Rupesh Rai.
Welcome to my YouTube channel. Please मेरो च्यानललाई यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोस् होला, लाइक, कमेन्ट अनि सेयर पनि गरिदिन सक्नुहुन्छ। अनि कुनै सल्लाह सुझाव भए त्यो पनि तपाईँले कमेन्ट मार्फत छोडिजानुहोस्। यो दृश्यहरू चाहिँ रासातालको वरिपरिको दृश्यहरू हो। अनि यो दृश्यलाई मैले यसरी आफ्नो यो क्यामेरामा क्याप्चर गरेको छु। हामीहरू त्यो रासातालको जहाँ हामी चाहिँ पहिलो दृश्यबाट अगाडि यसरी बढ्दैछौँ। अनि
आशिषलाई पनि युट्युबमा हेर्नु पाइन्छ है, युट्युबमा आउँछ नि। रूपेश राई, रूपेश राई।
हामीहरू यसरी गाडीहरू भएर अब धरान फिर्दैछौँ, किनकि समय पनि साँझ पर्दै आएको छ यो बेला। अनि अब यस पछाडि भनेको हामी चाहिँ धरान निस्कँदाखेरि अलिकति छिटो बाटो जानेवाला छौँ। त्यो चाहिँ जङ्गलको बाटो छ। यो जङ्गलको बाटो चाहिँ अब पहिले चाहिँ थाहा भएन आउँदाखेरि, त्यस कारणले अब फिर्दा चाहिँ यसरी फिर्दैछौँ। यो बाटो चाहिँ यहाँ भनेअनुसार 20-25 मिनटको यात्रा रहनेछ, तर यो जङ्गलको बाटो भएको कारणले एक्लो दोक्लो हिँड्नु चाहिँ यो बाटो चाहिँ अलिकति अप्ठ्यारो पनि खालको यहाँ हामीले महसुस गरेका छौँ, किनकि यहाँ कुनै घरहरू छैन। अनि धेरै यो ठुलो जङ्गलको बिचबाट चाहिँ यसरी सानो बाटो भएर हामीहरू अगाडि आउँदैछौँ। यो दृश्यहरू चाहिँ रासाताल इटहरी यो उपमहानगरपालिका यो तराराभित्र पर्दछ। यो तल तराराबाट चाहिँ भित्र जानुहुन्छ भने तपाईँहरू यो 64 बिघा जग्गा हुँदै आउनु पर्दछ। यो जग्गा ठाउँमा चाहिँ रहेछ। अनि यहाँबाट चाहिँ अब धरान निस्कँदा चाहिँ धरानवासीहरूलाई चाहिँ अति छिटो छरितो बाटो चाहिँ यो बाटो रहेछ। अनि यसरी हामी अगाडि बढ्दैछौँ। यहाँले देखिरहनु भएको सानो बाटो चाहिँ यहाँ व्यवस्था गरिएको रहेछ, यो आउन जानलाई सजिलो होस् भनेर। यदि तपाईँहरू आउँदै हुनुहुन्छ भने पनि विशेष यो बाटोहरू हामीले यसरी हिँड्दैछौँ। यहाँ धेरैजना हिँड्दाखेरि यो बाटो चाहिँ अब ठिकै होला, तर अलिकति थोरै मान्छेहरूको चाहिँ एक्लो दोक्लो हिँड्नु चाहिँ अलिकति असहजै छ। यो बाटोलाई असहजै मान्नुपर्छ तपाईँहरूले। तर आफ्नोलाई तपाईँहरूले यदि यो बाटो हिँड्नु भएको छैन भने तपाईँहरूले यो बाटोको बारेमा पनि यसरी जानकारी लिनुहोस्। यो बाटो चाहिँ भएर खास गरी अब हामी रासातालबाट ठ्याक्क हिँडेको 25 मिनट भइसकेको छ। अनि 25 मिनटमा चाहिँ हरियालीको 19 नम्बर धरान हरियालीको तल गेटमा निस्कँदो रहेछ यहाँ। यदि तपाईँहरू जो कोही पनि धरान हुँदै जाँदै हुनुहुन्छ भने यो ठाउँमा धरानको 19 नम्बर हरियाली को यो गेटबाट भित्र पस्नुहोस्। यो बाटो चाहिँ यही बाटो भएर यो बाटो नछोडी जानुहोस्। अनि अगाडि अगाडि आउँछ एउटा दाहिनो बाटो, त्यहाँ चाहिँ दाहिनोतिर जानुहोस्, देब्रे र दाहिनो छ। यो चाहिँ भनेको हरियालीको गेट हो। अब यसरी चाहिँ हामी यहाँ धरान प्रवेश गर्दैछौँ। जम्मा हाम्रो 25 मिनटको यात्रा रहेको छ यो जङ्गलको बाटो। जङ्गलको बाटो चाहिँ ध्यान दिनुहोस् होला, अलिकति एक्लो दोक्लो हिँड्नलाई अलिकति खतरा नै छ। यसरी हामी चाहिँ धरान आइसकेका छौँ। अब चौकीबारी हुँदै अगाडि बढ्दैछौँ। यो ब्लगहरू चाहिँ कसैलाई असर पार्न र कसैको विरुद्धमा मैले बनाएको होइन, र तपाईँहरूलाई एउटा धरानवासी भएर धरानको सेरोफेरको एउटा प्रतिनिधित्व मात्र गरेको हुँ। यो बुद्ध चोक धरानको देखिरहनु भएको छ। बुद्ध चोक हुँदै हामी अब यसरी अगाडि बढ्दैछौँ। यो चाहिँ अब क्याम्प गेटतिर जाने बाटो हो।
अनि अब यसरी क्याम्प गेट भएपछि हाम्रो अब धरान पनि आइसकेका छौँ। So thank you so much having with me. Please don't forget subscribe my channel, like, comment अनि सेयर पनि गर्न सक्नुहुन्छ। So see you next vlog. Please definitely next भ्लगमा यहाँहरूसँग म भेट्ने बाचा गर्दछु। Thank you so much, thank you so much for support, thank you for having with me. So यहाँहरूसँग नेक्स्ट भ्लगमा भेट्नेछु। Thank you.